हेलो welcome and नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ है। आज फेरि फाइनली हिजो गाउँ आइसक्यो अनि आज चाहिँ हामी फेरि लुलाङ टु गुर्जाको यात्रा हुँदैछ।
गुरु जानु
अहिले चाहिँ हामी अब रेडी भएर निस्किन लाग्यो, अरू चाहिँ सबै रेडी भएर फोन हानेको हानै छन्। अहिले चाहिँ हामी फेरि गाउँ डुल्दै, दुईजना देख्न सक्नुहुन्छ है गाउँको लोकल घाँसहरू।
हामी चाहिँ झन्डी भएर झन्डी भएन मान्छे।
ल मेरो गाउँ चाहिँ हेर है साथीहरू, यति रमाइलो छ, आउन मन लाग्छ अनि मसँग आउँदा हुन्छ, बस्न सकिन्छ भने अब किनलाई हटेस भन्ने।
ओरासिला कोही ल्याउँछ
ल मेरो गाउँदेखिको भ्यूहरू है यही हो, हिरोहरू गाउँको। के दाँत चबाउँछ र यार मान्छेले यार। ल अब चाहिँ हामी रेडी भएर निस्किसकेको, अब गाडीमा जाने भने गाडी गइसक्यो भन्छन्, अब हिँडेरै होला पैदल यात्रा लुलाङ टु गुर्जा। देख्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ। ल यो गाउँमा बस्न मन छ भने यहाँ सम्पर्क गरे हुन्छ, ए यहाँ सम्पर्क गरे हुन्छ, मैलाई सम्पर्क गरे हुन्छ। अहिले चाहिँ हामी घरबाट निस्केर नि माथि आइसक्यो है।
गुर्जा है गाइसहरू
त्यो हाम्रो यात्रा चाहिँ गुर्जामा भागेर
लुकी लुकी आएको घरबाट चुटाइ नि खायो ल, केही छैन,
पिटाइ त नखाइ होला, गाली भने भन्न सकिन्न।
केही छैन।
सो त्यही हो, सबैजना गाडीमा गए, हाम्रो चाहिँ यहाँबाट पैदल यात्रा।
ओइ थाहा छ त गुर्जाको बाटो को थाहा छ?
मलाई त थाहा छैन ल।
मलाई थाहा छ, टेन्सन लिने का नै।
ए ठिक छ
सो
यता फर्केर एकचोटि।
हाम्रो गाउँ चाहिँ है हो। अब यही हो गाउँ है। अब यहाँबाट डाइरेक्ट गुर्जा पुगेपछि हो, गुर्जा हिँडेर चाहिँ अब लाग्छ आधी दिन एक दिन त। सो हामी चाहिँ छिटै हिँडिदिन्छ, एकैछिनमा पुगिन्छ भनेर त भन्नु मिल्दैन, आधा दिन चाहिँ लाग्छ। त्यो पारीको चाहिँ मऱ्यो नि, त्यसपछि सिधै माथि चाहिँ जलजला रुखको टुप्पा होइन नि फेरि। मेरो गाउँको भ्यूहरू चाहिँ हेरौँ है त। ल
मैले साथीले नि हेरै भाइ बहिनी हो,
ल हो, यस्तो दामी छ यार, यस्तो दामी ठाउँमा।
सेयर गर्ने हो क्या हामी नि होइन, हेरी हेरी भन्ने।
वाउ। ल
ए हामी गुर्जा कलिङ
यो हो नि त
के गरे
भनेर यस्तो गराउनु पर्ने होइन है।
के गरे
हाम्रो। अहिले चाहिँ हामी गाउँ चाहिँ कटियो है। अब गाउँ कटेर चाहिँ अब हाम्रो अब जङ्गलको यात्रा सुरु।
फाइनली गाउँ कति हो, अब पहिलो जाने हो।
अहिले चाहिँ जे रोड खनेर चाहिँ त्यस्तो जङ्गल चाहिँ देखिँदैन, गाडी गइहाल्यो।
गाडी अगाडि छिटो कि
अब के गर्नु, गाडी गएको कारण फेरि दुईजना मेकअप गर्दा गर्दा गाडी भागिसक्यो,
पाउडर नि लासिलो।
दुईजना नक्कल पर्दा गर्दा गाडी भागिसक्यो। हाम्रो बाटो चाहिँ यस्तो खतरा छ, हत्ते जाडो त्यस्तै चिसो त्यस्तै, गाह्रो छ हौ मलाई। मरनी चाहिँ त्यो पारीको त्यहाँबाट सबभन्दा माथिको चाहिँ जलजल है, त्यहाँदेखि चाहिँ ढोरपाटन जाने लगभग 3-4 घन्टा लाग्छ होला। हाम्रो गाउँ चाहिँ यो पछाडि, हामी चाहिँ यहाँ बाटोमा फेरि यता जङ्गल बाटो हिँडेर फेरि बाटोमा निस्केको। जहाँ गए नि हिँड्नु मात्रै पर्छ, के भयो यो मलाई जस्तो देखिन्छ नि फेरि।
एउटा चाहिँ खुला चल्ला लिएर टाढो
यहाँबाट पहिला खरी टिपेर लान्थ्यौँ नि, पहिला खरी टिपेर लगेर पाथीमा लेख्थ्यौँ के चक जस्तो।
चक्का लाग्यो।
अहिले चाहिँ हाम्रो गाउँको गोठहरू चाहिँ सबै यतातिर छ है, कोही यता कोही चाहिँ उता नर्जा गाउँदेखि पारी यता चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। ऊ त्यो माथि पर देखेको त्यहाँ चाहिँ हनी हन्टिङ हुन्छ वर्ष वर्षमा भिरमा। डाँडादेखि उता चाहिँ हिमाल देखिन्छ है, कुहिरो लागेको छैन। हामी जाने भनेको त्यही हिमालको छेउमा हो। अब आउनु लाग्यो है। हो ठ्याक्कै पुऱ्याइदियो त अनि रहेछ नि त अघि हिमाल चाहिँ त्यही हिमालको। सन्चै हुनुहुन्छ? हिमाल चाहिँ त्यही हिमालमा है, हाम्रो गाउँदेखि देखिने भनेको हिमाल चाहिँ त्यही हो। त्यो दामी छ फेरि। हामी चाहिँ जाने भनेको अब देउराली चाहिँ हेर्ने हो,
हिमाल त
त्यही हिमालमा हो क्या हामी जाने फेरि। हो यहाँ है देउराली चाहिँ त्यो हिमाल देखेको सबभन्दा यता डाँडामा त्यो हल्का काप्रे जस्तो देखेको त्यही हो देउराली चाहिँ। त्यहाँ गएपछि चाहिँ बल्ल गुर्जा देखिन्छ, अनि त्यो हिमाल पनि फुल देखिन्छ।
ए डाँडाले हो त्यो हिमाल छेकेको, यो डाँडा पछाडि चाहिँ डाइरेक्ट हिमाल, अरू डाँडाहरू छैन त्यो धुरीपछि। ल हामी तिनजना मात्रै है। हामीलाई छोडेर गएको गाडी गएर पनि फर्केर आइसकेछ, तिनीहरूलाई छोडेर खुब एक्लै एक्लै भाग्ने। म हामीलाई छोडेर गएको
कुन ढिला गऱ्यो एउटा सबै देउराली कति सक्यो यार।
के को ढिला हो हावादारी। हेट ऊ निस्किँदै थियो र हजुर सट्टै डाँडा काट्नुभयो, त्यही भएर आनन्दै बस्यो।
म त्यहाँ रोएको नि हेर्नु त, अनि आशा नखाने भनेर
कपडा चेन्ज गर्दै थियो अरे टुनटुन हो तनी हो माथि गएर आएको हो तेरो।
तिनीहरू। ए भाइ हेर यता हेर। ल ल राम्रोसँग घुमेर है, लिन आउला है।
ल ल ल छोडेर जानुभएको अरे अब। ल घुम्न गएपछि हिँडेर पनि जानुपर्छ के। ल अहिले चाहिँ हामी यहाँ आइसक्यो है। यहाँ चाहिँ हाम्रो ढुङ्गा खाने, यहाँ चाहिँ हाम्रो घरहरू छुवाउने ढुङ्गा चाहिँ यहीँबाट निकालेको है। यहाँबाट निकालेर चाहिँ अहिले चाहिँ रोड पनि यहीँबाट लगेको रहेछन्। यहाँदेखि चाहिँ पुरै यो सबै ढुङ्गा खाने थियो, यहाँबाट चाहिँ ढुङ्गा निकालेर गाउँको घरहरू चाहिँ सबै छुवाउने थियो है। अगाडि गएको मान्छेहरू चाहिँ अघि नै गइसके, तिनीहरूले हामीलाई उहाँ डाँडामा भेट्न पुगेको थिए, उहाँ छोडेर नि फर्केर आइसकेको पछि भेटेको थियो है। तिनीहरू चाहिँ गइसक्यो, सायद देउरालीमा बस्छ होला। गुर्जे जाने प्लान केही थिएन, अझ भोलि नै आउँदैछु भन्दै थियो, फेरि भोलि आउनुहुन्थ्यो सबै केटाहरूसँग। भोलि फेरि पर्सि फेरि मेरो काम छ, अनि भोलि आयो भने चाहिँ भोलि नै बसेर पर्सि चाहिँ म जसरी फर्किनै पर्छ। यो सबभन्दा माथिको यो ढुरीमा चाहिँ लगभग 2 हप्ता चाहिँ म एक्लै बसिसकेँ त्यो जङ्गलमा। त्यहाँ चाहिँ हाम्रो गोठ हुन्थ्यो। त्यहाँदेखि चाहिँ उता त्यो अघि देखेको हिमाल चाहिँ यस्तो पुरै देखिन्छ कि तलदेखि माथिसम्म। कस्तो महसुस भइरहेछ यहाँसम्म आउँदा?
एकदम गाह्रो।
गाह्रो, धेरै गाह्रो। अनि तिमीलाई
सानो गाह्रो, सानो गाह्रो, सानो सजिलो।
हाम्रो गाउँको चिसो चिसो फ्रिजमा राखेको ताजा ताजा पानी खान मन छ भने आउँदा हुन्छ।
आउँदा हुन्छ। म ह्यान्सी ब्रदर।
हो ल हामी चाहिँ यो बाटो उक्लेर यहाँ आइयो है। यो बाटो उक्लेर माथि डाँडामा बाफ्रे हेरिरहेछन्। बाटो त फेरि यस्तो गरे है, कस्तो छ कन्डिसन? भोक लागेछ। उता माथिसम्म हिँड्नु है। कतैबाट यस्तो यस्तो घुम्न जानु पाएपछि त भोकै भयो नि टेन्सन छैन कि है। उठ्यो हिँड्यो बाटोमा देखियो नि भिए त। हामी उक्लेको बाटो बाटै छैन, त्यही पनि ए बाटो त यही हो। पारीहरू रमाइलो देखिन्छ, अगाडिहरू यस्तो बिजोग देखिन्छ। बस बस। अब चाहिँ हामी उक्लिने कि यो यहाँबाट उक्लिन्छौँ है त। ल ल अहिले चाहिँ हामी देउराली आउनु लाग्यो। बिचरा भोगोले त हिँड्नु नि नसक्ने भएको छन्। जे होस् हामी चाहिँ देउराली आइसक्नु लाग्यो, त्यही हो। अघि उहाँ मैले नौवटै डाँडाबाट देखाएको हिमालमा चाहिँ हिमालमै त पुगिन्न, तर त्यसको धेरै नजिक चाहिँ पुगिन्छ है। हाम्रो टार्गेट चाहिँ त्यही हो। अहिले चाहिँ फेरि हामी यो बाटो उक्लेर घुँडा टेक्दैछन्। यहाँ पनि अहिले चाहिँ यो उक्लेर हामी चाहिँ उहाँ उक्लिन जाँदै है।
फाल्दैछ।
बाटो त बाफ्रे क्यार्नु यस्तै छ है। सामान चाहिँ छ नि यत्रो फेरि हो। त्यही हो ल। अब म नि यहाँबाट बिस्तारै बिस्तारै बाटो पाइला सार्नै पर्यो। सिधै उक्लिने, पारी जाने, पारी हिँड सिधै। फेरि खुट्टा टेक्ने ठाउँ छैन है, त्यही पनि हामी मुरे परपर हिँडेछौँ बर। ओहो झन्डै मै गुल्टेको। उहाँ उक्लिनु छ, गिर्सिँदैछन् चारवटा हात खुट्टा फालेर भयो नि। हिँड हिँड हिँड, जति बस्यो उति बस्नु मन लाग्छ। झन्डै झन्डै गएको।
एउटा ब्याग दिन्छ।
हिँड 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 के हिँड हिँड। ल साथीहरू, हामी चाहिँ देउरालीमा आइसक्यो है। यहाँबाट चाहिँ भ्यूहरू देख्न सक्नुहुन्छ। हो हो, यो हो नि फेरि सुन्दरताले भरिपूर्ण मेरो गाउँ। अहिले चाहिँ हामी देउरालीमा आएको छौँ। ल हिमाल चाहिँ वाउ हो नि फेरि हिमाल त, त्यो हिमाल त धौलागिरी हिमाल हो क्या हो है। तर एउटा हिमाल चाहिँ यता छ कि, अर्को चुरिन हिमाल चाहिँ। सो अहिले चाहिँ हेरौँ, अब आइसक्यो आउनु हामीले देउरालीमा है। ल सधैँ बेनुली खाने तिनीहरू चाहिँ वहाँ गएको, त्यहाँ भर्खर बल्ल उक्लिँदैछ त्यहाँ। सो
अनि जुत्ता सिकाउनु।
अहिले चाहिँ देउरालीमा ल खाने भित्र चाहिँ। अङ्कल नमस्ते, आराम हुनुहुन्छ? नमस्ते छमा, सन्चै हुनुहुन्छ है? कति बेला ध्यान आइसक्नु भएको थियो छबाट। ल आइसक्यो है हामी यहाँ।
आइसक्यो हामी।
पानी खाऊँ होला। ल यही है देउराली चाहिँ यहाँबाट चाहिँ यसो। ल हामी चाहिँ एकछिन खाजा बनाएर
पानी त लाग्छ, पानी भोक लाग्यो जस्तो भयो।
चाउचाउ खाने हो। अँ ल बनाऊँ न त तिनजनाले
तिनटा चाउचाउ बनाइदिनु।
तिनवटा चाउचाउ बनाइदिनु है छमा। जे जे बनायो नि बनाऊ, म ओके, तिम्रो चोइस। ल है। पानी म थोरै पिउँछु र है।
आहा,
गुजा पो कसरी पुगिन्छ होला लाग्छ।
ल छिटो भन्न भोक
तिनीहरू चाहिँ जहाँ पुगे नि पुगोस्, थोरै ल तिमीलाई चाहिँ।
ल घाँटी भी जानु पनि हुन्छ।
लास्टै आनन्द आयो पानी पिएर, कति चिसो कति मिठो। सो अहिले चाहिँ हामी देउरालीमा। कस्तो भयो यहाँ आइसकेपछि चाहिँ? उनको फेरि खतरा छ नि। हो ल हामी चाहिँ फाइनल्ली देउरालीमा आइसक्यो है। देउरालीमा ल त्यही हो देउरालीको चाहिँ पछाडिको।
Finally guys, coming to Gurja.
Gurja
खै के भन्ने मैले पनि बुझिनँ।
गुर्जा
ल हिमाल चाहिँ पछाडिको, ओए अघि कस्तो दामी देखेर टल्क्यो पछाडिको हिमाल चाहिँ।
वाउ
हामी चाहिँ टार्गेट चाहिँ त्यता होइन यता हो, यहाँबाट चाहिँ खासै केही नदेखिँदो रहेछ। ल त्यही हो ल अहिले चाहिँ ल यता हो। ल कस्तो भयो महसुस?
एकदम के अरे राम्रो त भयो तर भोक लाग्यो, ब्याट्री लो भएको अब चाहिँ चार्ज गर्नु।
बहुत बढ़िया।
अब हाम्रो चाहिँ खाजा पनि रेडी भइसक्यो खाजा खानलाई। ल हिँड। ऊ त्यो देखेको कुन हिमाल हो अङ्कल? त्यो देखेको कुन हिमाल हो? धौलागिरी हो।
सबैले दुईवटा रहेछ बाउमा बनाइदिनुहुन्छ, हामी यहाँ खान्छौँ।
तिमी
एउटामा बनाइदिनु।
गुर्जा गाउँ यहाँबाट देखिन्छ कि ऊ
ओहो
ओइ खै
देखो।
छेनाला देखेँ मैले त।
ल गाइजहरू, हामी चाहिँ देउरालीबाट निस्किसकेको है।
हामी चाहिँ चाउमिन चाउ सब खाएर मस भएर बाँकी लिएर नि आएछौँ।
ए सबै चाउचाउ, अन्डा चाउचाउ, चाउमिन अनि त्यत्रो खाएर पनि भरेन।
त्यता भएपछि भयो।
ओहो तर साँच्चै भात खा जस्तो त हुन्न कि अरूले त।
ओ ग्वाल गर्ने होइन, केही छैन, तर त्यति पनि खाएर आइयो। अब सास परान आयो। हामी चाहिँ गुर्जाको यात्रा सुरु भइसक्यो है। देउराली चाहिँ लगभग बस्यो नि देउराली नि हामी 1 घन्टा र अब चाहिँ हामी
अघि बिरामी छ र ओदर।
पुरै ओह्रालो भन्दा पारेन, सुल्टिहाल्छु त अनि। ल अहिले चाहिँ हामी माथि देउरालीदेखि यो ओह्रालो पनि भ्याइयो। यति कति लगभग 1-1.5 घन्टै लाग्यो होला यो बाटो झर्न नै, अझ बढी लाग्यो। त्यो अहिले चाहिँ हामी तेर्सो बाटोको यात्रा सुरु। अब हाम्रो ओह्रालो फिनिस। ल आउने हो घुम्न, आउँदा हुन्छ है। ल है, अहिले चाहिँ हामी यो पुलमा तल देख्न सक्नुहुन्छ है, उहाँ चाहिँ रोड खन्दै रहेछ। ल
सबैजना घुम्न आउनु ल।
सबैजना घुम्न आउनुहोस् ल। ल है त लगभग हामी पनि आइसक्यो। अहिले चाहिँ यहाँ हाम्रो चाहिँ अब जङ्गलको बाटो नि कम्प्लिट भयो। अब हामी चाहिँ रोडै रोड है यो तेर्सो। अब यहाँबाट चाहिँ लगभग आधी घन्टा जति हुन्छ कि उता पुलसम्म पुग्ने बेलामा चाहिँ, अनि त्यहाँदेखि फेरि हाम्रो उकालो सुरु हुन्छ। रोडै रोड जाने कि माथिको बाटो जाने? हिरो भयो माथिको बाटै। हामी फेरि रोड नगएर अब हाम्रै पुरानो बाटोमा यात्रा गर्दै। सो त्यही हो गाइसहरू है। अब हामी चाहिँ लगभग टार्गेट चाहिँ 1.5 घन्टामा गुर्जा पुग्ने टार्गेट हाम्रो हुनेछ। कति बज्यो? ल हामी चाहिँ 2 बजे गुर्जा पुग्ने टार्गेट हाम्रो। ल हामी चाहिँ लगभग आइसक्यो है। ओ माथि पुगेपछि चाहिँ देउराली ओ त्यो माथि देखेको, अनि त्यहाँबाट चाहिँ सिधै उतापट्टि गुर्जा। अनि हिमाल चाहिँ त्यही हो है, तर पुरै बादलले छेकिदिरहेछ। हाम्रो भोलिको टार्गेट चाहिँ यो सिधै माथि हो, तर अहिले यहाँबाट देखेको छैन। अनि पारीको यो यसको नाम चाहिँ के भन्दै थियो खै। अब यो पुल टरेर उकालो गुर्जाको अर्ग्यानिक अमिलचुक है। हामी चाहिँ खाँदै हिँड्दै
चटपट हालेर खाने।
चप्पलमा हालेर खाने। हामी चाहिँ अहिले देउरालीमा है, गुर्जाको देउरालीमा आइसकेको। हामी 3जना मात्रै हो कि उहीँ गाउँदेखि हिँडेर हामी कति बजे टाइम हेरेर यता चाहिँ देख्न सक्नुहुन्छ हिमाल चाहिँ उति हो। हिमाल चाहिँ खासै सबै बादलले छोपिदिरहेको छ। हामी चाहिँ घरबाट कति 8 बजी हिँडेको है, 8 बजी हिँडेर ट्याक्कै 2 बजी आइयो ल देउरालीमा चाहिँ। अब गाउँ जान चाहिँ लाग्छ टाइमै एकछिन। हामी चाहिँ एकछिन देउराली बसेर हजाक एकछिन बसेर चाहिँ जान्छौँ है। यहाँको ऊ हेरौँ ल, ऊ नगर कि चुप लागिरह उठेको घर, नाटक नगर न,
काट्दिउँ।
1 लाख
अझ नछिनिदिने अझ अरे छिटो हिँड ल।
नानी
हजुर भनेर गप्पै लगाएर
दिपना बजे यही हो र।
दिदीको चाहिँ उठेको सकेसिन धन दिदी रे। वाउ फाफर चाहिँ कस्तो राम्रो भएको है, फुल फुलेर पनि गइसकेको छ है।
बटा जाने मान्छे भएको गुजर जाने मान्छे
अँ नि हे। ल हामी चाहिँ देउरालीमा आइसक्यो है, 3जना मात्रै हो। हे तर इन्जिन त फिक्स हो नि।
दुईजना मात्र आउनु पछि
खास त झन् ऊ 2जना मात्रै भनेको नि, लास्टमा उनीहरूको त थप्पे हो कि हो, तर होइन उनी आउँछन् भन्ने थाहा थिएन मलाई, त्यस्तो भन्न खोजेको होइन।
ए भैया भैया तिनजना यसो लागेको थियो मलाई चाहिँ।
अघि 3जना पछि पो सल्लाह गरेको त।
भैया भैया फर्क्नु पर्छ।
ल आइसक्यो। ए यही हो।
हेलो क्यामेराम्यान फोकस जल्दी गर।
दुईजना भान्डा भन्ने पछाडि आउँदैछन्। नमस्ते मामा। कताबाट यतिबाट झरौँ पर्छ कि हो? उयहाँबाट यताबाट झर्छु है म। ओइ कुकुर रहेछ म तलैबाट गएँ। कुकुरदेखि फेरि मलाई पहिले डर लाग्छ झन्। कुकुर रहेछ। ओ बोलासमा घोराले नि। हो हेलो हेलो, के छ? किन रे बरातै यहाँ बसिर?
नदेखाउन यार।
एकछिन यता बसौँ भने। सो हामी चाहिँ यहाँ एकछिन। हो साइल बजे, नमस्ते बजे। आया सन्चै हुनुहुन्छ? हिजो आया होइन एकछिन। हेलो, के खानु लाग्यो?
के बाबु
ल एकछिन यहाँ बसौँ है। कहिले आउनु भयो यता?
के हो त न
अँ हो र, उ यहाँ के यहाँ बसौँ न, यहाँ त नमस्ते, आरामै हुनुहुन्छ?
के हो त न?
आया उनीहरूलाई त उहाँ हामीले देउराली छेउ सारेर आएको नि।
होइन त बहादुर वाह मै।
ल फाइनल्ली हामी चाहिँ गुर्जा आइसक्यो। अघि चाहिँ देउराली आएर बस्यो, लगभग कति धेरै टाइम बस्यो। ओइ चिप्लिएर फेरि। हो यो चाहिँ देउराली गुर्जाको मन्दिर अनि ट्यान ट्यान गुर्जा गाउँ।
त्यहाँ बस्ने
ल हामी चाहिँ भोलि जाने भनेको त्यो लिङ्गु गाह्रो ठाउँमा, त्यहाँ जाने हो भोलि है। आज चाहिँ हामी गाउँमा गएर एकछिन चाहिँ गाउँमा रमाइलो गरेर, यस्तो रमाइलो गरेर अनि फेरि ब्याक टु देउराली। हामी चाहिँ आज देउराली नै आइपुग्यौँ। फर्स्ट टाइम हो कि यिनीहरू सबै
तिमीले त
सबै फर्स्ट टाइम हो कि आज लिएर आएको मैले यिनीहरूलाई।
फर्स्ट टाइम भनेको रे यिनले।
अँ
म त झन् कहिले आउने
त्यो सङ्गीताले मिठो लाग्यो हुन्छ अरू के
हो र।
ल अब चाहिँ
खोइ कल गर न त केटीहरू नआयो कि
कस्तो कल गर, खुसी कल गर्ने भर्खर बाटो मिल्ने त्यस्तो भन न त फेरि न।
फोन गर भनेको, फोन गर भने।
ल हामी चाहिँ त्यहाँ एक कपी फोटो खिचेर जानु पर्ला। वा ल गुर्जाको ऊ त्यो ऊ उहाँ अङ्कल त हामी भन्दा हामी पछि पछि आएको बल्ल आउनुभयो। ल गुर्जा गाउँ अनि हामी चाहिँ गुर्जामा ल ऊ त्यो झन् गाउँभन्दा पनि त्यो झन् कति सुन्दर। वाउ
गुर्जा गाउँ अनि गुर्जासँगैको हामी हामीसँगैको बाटो पनि
त्यो झन् अँ अँ हो दिन्छ नि पछाडिबाट। ल अहिले चाहिँ अब यस्तो दामी रमाइलो लागिरहेको छ, अब के भन्नु, अब आजभन्दा रमाइलो झन् भोलि हुनेवाला छ। अहिले चाहिँ हामी गुर्जा गाउँमा आइसक्यो। फाइनल्ली हामी चाहिँ गुर्जा गाउँ आइसक्यो। अब चाहिँ भित्रभित्र डुल्दै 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 कहाँ पुगिन्छ भन्ने थाहा छैन। हामी चाहिँ यहाँ गाउँभित्र अहिले चाहिँ तल कि सिधै?
ए ल ल
ए सिधै। सो गाउँभित्र चाहिँ अहिले अर्कोचोटि आउँदा हरायो भिडियो हेर है मेरो, है अर्कोचोटि आउँदा हरायो भने भिडियो हेर है मेरो। फेरि तल हो कि यता हो थाहा छैन। सिधै यता मुनि हो क्या के, यो हो क्या के, यो हो जस्तो लाग्यो है। है त्यतिर कता हो कता, अनि मलाई के थाहा सुन्दै हिँड्दै गर। ल ल गाउँभित्रै अहिले चाहिँ हो। अब यहाँबाट तलै हो, तल हो के तलै।
हो त्यहाँ यहाँ यता चिने ठ्याक्कै।
ओइ ए।
अहिले चाहिँ हामी गाउँबाट फर्किन लाग्यो है। हामी चाहिँ अब देउराली गएर बसिन्छ आज। यही हो गुर्जाको गाउँ चाहिँ अघि नै देखाएको। ल ल हामी चाहिँ ऊ त्यो पारी देखेको उमा डाँडातिर। आजको भ्लग चाहिँ यति नै। अब भोलि चाहिँ हामी यहाँबाट फेरि माथि के अरे लिङ्गुगान डाँडा जान्छौँ धारामा। अनि भोलिको भ्लग चाहिँ छुट्टी हुन्छ। आज चाहिँ गाउँदेखि यहाँसम्मको भ्लग चाहिँ यति नै। सबैजनालाई फेरि कन्टिन्यू आउँदै गर्छ, हेर्दै गर्नु होला के कस्तो लाग्छ सबैजनालाई। बाई बाई। ल बाई बाई। ल भोलि आउँछ है, गएँ ल। ल ल ओके, सबैजनालाई बाई बाई।